Guys, welcome back to my vlog. So finally I'm back. I'm trying to back in the YouTube होइन। र आज चाहिँ यसो बेलुका, अहिले बेलुका कति बजिरहेछ भन्दाखेरि 8:30 भइरहेछ। 8:30 बजे नै उज्यालो छ है गाइस। सो यो चाहिँ समरको एउटा फाइदा हुन्छ, दिन चाहिँ एकदमै लामो हुन्छ क्या। लाइक 9 बजीसम्म पनि नि यस्तै लाइक अलि उज्यालो नै हुन्छ होइन। अनि बिहान 5 बजे नै, 5 साढे पौने 5 बजे नै उज्यालो भइसक्छ कि। सो डे चाहिँ एकदम लामो हुन्छ, नाइट चाहिँ एकदम सर्ट हुन्छ। त्यसैले भन्छ कि the city that never sleep भनेर के न्युयोर्क सिटीलाई। सो अहिले चाहिँ निस्किएर हामी, म र मधुरेन दाई यसो डुल्न गइरहेको छु। यसो खाना खाएर मेबी 1 माइल 1.5 माइल चाहिँ, 1-1.5 माइल होइन, 1.5देखि 2 माइल चाहिँ ट्राभल गरेर आउँछु। खाना खाएर यसो पेट कम लागोस् भनेर अथवा पेट नलागोस् भनेर यसो निस्केको। एन्ड म अहिले घर बाहिर छु, त्यो मेरो घर हो। एन्ड this is the के भन्छ, this is the highway near by my house. घरको अगाडिको एउटा सानो गार्डन त नभनौँ, घर नभनेको जमिन हो। अनि त्यहाँ चाहिँ यसो बेला बेला मान्छेहरू आउँछ, कुकुरहरू आफ्नो पेट्सहरू खेलाउँछन् होइन। हुन त नो ट्रेसपासिङ लेखेको छ, तर हु केयर्स, फ्री छ भने जो नि जान पाउँछ नि। This is New York, the land of freedom. Nobody gonna bother us. Wow, why the hell you come in our place? Why the hell you come in my private land? कसैले केही भन्दैन। सायद मलाई लाग्छ यो सिटीको ऊ होला, लाइक जमिन होला। So and what I was saying that finally I am back in vlog or back in my YouTube. धेरै दिनपछि, अलमोस्ट लाइक थ्री होइन, थ्री इयर नै हो, 3 इयर पछि भ्लग फेरि बनाउने ट्राई गर्दैछु। And for that I have bought some gadgets like the Insta360 and some gimbals होइन, कि अलि मजाले बनाऊँ भनेर। तर हुन त मेरो आइफोनले नि मजाले आउँथ्यो होइन, तर I'm not flexing. तर अलि योभन्दा नि इजी हुँदो रहेछ कि, लाइट हुँदो रहेछ कि यो ऊ चाहिँ के भन्छ Insta360। So त्यसले बनाउनु ट्राई गर्दैछु। खै मधुरेन दाई अझै नै आउनु हुँदैन त। सो म यसो वरिपरि जान्छु, मेबी एक दुईवटा ब्लग उता जान्छु होला। And let's see. Alright, so guys, हामी दाई आइसक्नु भयो। सो हामी अब हिँडिरहेको छौँ। How you feeling दाई?
Yeah, we're feeling really great.
दाई र मेरो चाहिँ कुरा हुँदैछ कि
And the timing and
so म र दाई चाहिँ के कुरा गर्दैछु भन्दाखेरि, so how you gonna prepare for the CFA, FRM or CPA, cause दाई चाहिँ सिपिए गर्दै हुनुहुन्छ होइन।
the season, whatever you say.
अनि he has clear all the 4 papers होइन, तर एउटा पेपर चाहिँ
No, three papers and one is left.
Okay sorry, so he has clear 3 papers होइन, तर one is he has been trying for like 3 times. तर यसपालि चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ because he has more confident. Just like आरसिबीले अस्ति दुईवटा ब्याक टु ब्याक जित्नुभयो नि, यस्तै कन्फिडेन्स दाइलाई छ कि यसपालि चाहिँ दाइले क्लियर गर्नुहुन्छ।
Never lose hope.
Yeah exactly, never lose hope. अनि त्यसपछि चाहिँ दाइको पेपर सकिन्छ। सो दाइ will be officially CPA. So सिपिएको full form के हो भन्दाखेरि, के हो दाइ सिपिएको full form?
Certified public accountant.
Okay, so certified public accountant होइन। अनि मैले दाइलाई सोधेँ कि how feel working full time होइन, त्यसपछि प्रिपेरिङ फर the exam, किनभने त्यो भनेको एउटा लाइसेन्स इक्जाम हो कि, which is like really really tough नै के। अनि I am also trying to give one license exam call FRM होइन, फाइनेन्सियल रिस्क म्यानेजर भनेर होइन, जुन पनि टफ छ। अनि एफआरएमको लागि पनि एफआरएमकै जुन एउटा के भन्छ नि, सायद जिएआरपी गार्प भन्ने रहेछ कि त्यो अर्गनाइजेसन युएसको, उसले दिँदो रहेछ कि यो इक्जाम। अनि त्यसको चाहिँ एभरेज प्रिपेरेसन टाइम चाहिँ यस्तै 300 to 400 hour हुँदो रहेछ क्या। त्यति आवर चाहिँ एउटा क्यान्डिडेटले चाहिँ एभरेजमा त्यति टाइम स्पेन्ड गरेर चाहिँ त्यो इक्जाम चाहिँ क्र्याक गर्न सक्छ। अब तलमाथि त हल्का हुनसक्छ होइन। सो हामी त्यही कुरामा डिस्कस गर्दैछौँ कि कति गाह्रो हुँदो रहेछ working as a full time plus preparing for the exam होइन। सो I have like मेरो चाहिँ 1 इयरको ग्याप छ होइन, किनभने म अस्ति जस्ट ग्रेजुएट भयो। So I have like 1 year before joining my grad school the master होइन। त्यो मास्टर जोइन गर्नुभन्दा अगाडि मसँग एक वर्ष टाइम हुन्छ। So I'm trying to have the FRM license होइन, तर let's see हुन्छ कि हुँदैन। हुन त एफआरएमको मेरो उसमा आउँदैन होइन, म कम्प्युटर साइन्स म्याथ लिएर पढायो, त्यो मेरो उसमा आउँदैन, तर पनि let's see होइन। तर मेन कुरा के भन्दाखेरि this exam is like त्यो के भन्छ एक्सपेन्सिभ हो कि, अलमोस्ट $2000 लाग्दो रहेछ होइन। अनि प्लसमा वान्स you book the के भन्छ इक्जामको लागि डेट स्केड्युल गऱ्यो भने नि you must have to give the exam होइन, otherwise you gonna lose the whole money. So like हामी त्यही कुरा डिस्कस गर्दैछौँ।
And let me show you some view. So यो चाहिँ हाम्रो स्ट्रिट होइन, यो स्ट्रिटमा चाहिँ हामी हिँडिरहेको छौँ। And let's talk something about CPA होइन। अनि सिपिए के हो, कस्तो हो, त्यसको रिक्वायरमेन्ट के हो भनेर दाइसँग यसो बुझौँ न।
ए,
सिपिए के हो, कसले दिन्छ, लाइक को हुन्छ नि, लाइक कस्तो मान्छेहरूले चाहिँ त्यो इक्जामको लागि नि के भन्छ त्यसलाई इलिजिबल हो भने।
प्रिपेयर गर्छ।
जस्तै म कम्प्युटर साइन्स म्याथबाट होइन, म चाहिँ सायद छैन होला, किनभने त्यसमा नि बेसिक अकाउन्टिङ, एडभान्स अकाउन्टिङ के केहरू हुँदो रहेछ नि, त्यो इक्जाम मस्ट प्रिरिक्विजिट भनौँ न।
नेपालीमै भन्ने कि इङ्ग्लिसमा?
होइन, नेपालीमा भन्नु हुन्छ कि because मेरो जति नै उहरू छ, भ्युवरहरू सब नेपाली नै हो।
ए, अब सिपिए भनेको सर्टिफाइड पब्लिक एकाउन्टेन्ट। अब जसको इन्ट्रेस्ट ट्याक्स अडिट या जेनरल एकाउन्टिङमा छ, उसले गर्दा हुन्छ। अनि एउटा सर्टिफाइड कोर्स भनेको लाइसेन्स भन्नु पऱ्यो। अनि यसले चाहिँ धेरै अपर्च्युनिटी पछि खोल्छ। लाइक आफ्नो जसरी जसरी हामीहरू आफ्नो क्यारियरमा बढ्दै जान्छौँ, अनि like somebody having CPA and without सिपिएले अलि डिफ्रेन्स क्रिएट गर्छ। उसले लाइक कुनै पनि फिल्डमा सर्टिफाइड भयो भने होइन, त्यसको छुट्टै एउटा प्रायोरिटी, त्यसको छुट्टै त्यो प्रेस्टिज हुन्छ नि त। त्यो हिसाबले चाहिँ यदि कोही पब्लिक एकाउन्टेन्टमा छ या ट्याक्स अडिटमा छ, उसले अब ओभर टाइम, अब सुरुमै त हुँदैन, तर बिस्तारै बिस्तारै एक्सपिरियन्स लिँदै पढ्दा पनि हुन्छ। अनि त्यस्तै हो।
ओके दाइ, सो यो सिपिए इक्जाम दिनको लागि नि तपाईँसँग ब्याचलर डिग्री हुनैपर्छ कि प्लस टूको जुन हाई स्कुल भन्छ नि प्लस टूको त्यसको?
अनि चाहिँ के गरेछ भने लाइक पहिला चाहिँ 150 क्रेडिट चाहिन्थ्यो म पढ्ने टाइममा। अनि त्यो 150 क्रेडिट अब कसैले ब्याचलर गरेर होइन 150 क्रेडिट लिन पनि सकियो। जस्तै कुनै ब्याचलर 120 क्रेडिट छ भने अनि 30 क्रेडिट अब अनलाइन कोर्स या केही गरेर या कलेजकै कोर्स यताउता केही लिएर अनि 150 क्रेडिट पुगाउँथ्यो। अनि यहाँ अर्को अप्सन के छ भने मास्टर गरेर अनि 150 क्रेडिट पनि पुगिन्छ। अनि के भन्ने अब,
ओके, सो तपाईँले भनेअनुसार चाहिँ सिपिएको इक्जामको लागि इलिजिबल हुनको लागि तपाईँसँग 150 क्रेडिट चाहिन्छ होइन?
पहिला चाहिन्थ्यो, तर अहिले चाहिँ चेन्ज गरेको छ सायद न्युयोर्क स्टेटले।
ए, पहिला पो चाहिन्थ्यो। ए ओके,
अहिले चाहिँ 120 क्रेडिट भए पनि हुन्छ, तर नि वान इयर चाहिँ सिपिएको अन्डर, रजिस्टर्ड सिपिएको अन्डर काम गर्नुपर्छ।
ए ए ओके,
अनि त्यो त्यति पुग्यो भने चाहिँ इलिजिबिलिटी हुन्छ।
ए
तर त्यसमा पनि जस्तै अब कुनै पनि फिल्डमा मैले ब्याचलर गरेछु भने त्यो पनि भएन क्या। जस्तै अब सर्टेन क्रेडिट एकाउन्टिङमा, सर्टेन क्रेडिट बिजनेस लमा त्यस्तो चाहिन्छ होइन।
ए
त्यसैले जस्तै लेट चाहिँ कसैको मेजर एकाउन्टिङमा छ भने होइन, उसले गर्न पायो। जस्तै ट्याक्सेसनमा मेजर छ भने उसले गर्न पायो, किनकि त्यो कोर्समा सर्टेन क्रेडिट दिएको हुन्छ कि त्यहाँ छुट्याइदिएको हुन्छ, एकाउन्टिङलाई यति, ट्याक्सेसनलाई यति भनेर। अनि त्यो अटोमेटिक इलिजिबल हुन्छ क्या सिपिएको लागि।
ए ए ए ए ओके ओके।
तर अर्को फिल्डमा चाहिँ हुँदैन।
सो यो चाहिँ 120 क्रेडिट भनेको के हो भन्दाखेरि अब प्लस टूसम्म मलाई पनि क्रेडिटको बारेमा थाहा थिएन होइन, कति क्रेडिट हुँदो रहेछ भनेर। तर युएसमा चाहिँ युएसको युनिभर्सिटीले के हुँदो, त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँले 4 वर्ष, लाइक 4 वर्षमा नर्मली ग्रेजुएट हुने होइन ब्याचलर। यो 4 वर्षमा आठवटा सेमिस्टर हुन्छ र आठवटा सेमिस्टरमा प्रत्येक सेमिस्टरमा नि 15 क्रेडिट हुँदो रहेछ कि। So 8 times 50 equal to 120। So 120 credit लिनुभयो भने लाइक you guys graduate के, you're eligible to graduate के। अनि त्यो 120 क्रेडिट भइसकेपछि तपाईँहरू ग्रेजुएट हुन सक्नुहुन्छ। तर त्यो 120 यस्तो होइन कि फर इक्जाम्पल मैले कम्प्युटर साइन्स र म्याथ छु भन्दाखेरि नि मैले 60 क्रेडिट चाहिँ कम्प्युटर साइन्सबाटै र 60 क्रेडिट चाहिँ म्याथबाट लिएर ग्रेजुएट हुने, लाइक त्यस्तो मिल्दैन क्या। यहाँ सर्टेन रिक्वायरमेन्टहरू हुन्छ, जस्तै हिस्ट्री क्लास लिनुपर्छ, सोसियल साइन्स क्लास लिनुपर्छ, अनि त्यसपछि अर्को के भन् यहाँ ग्रेजुएट हुनको लागि जस्तै मैले कम्प्युटर साइन्स र म्याथ लिएछु नि त, लिएको थिएँ।
केमा? ए अँ अँ
अनि त्यसमा मैले हिस्ट्री नि पढ्नु पऱ्यो, फिलोसफी नि पढ्नु पऱ्यो, अनि त्यसपछि मैले पोलिटिकल साइन्स नि क्लास पढ्नु पऱ्यो, साइकोलोजी नि पढ्नु पऱ्यो, लिट्रेचर नि पढ्नु पऱ्यो होइन। अनि त्यो सबै कम्बाइन कलेज अनुसार चाहिँ हुँदो रहेछ क्या। कुनैमा चाहिँ एउटा क्लास लिनुपर्छ, कुनैमा दुइटा लिनुपर्छ, अनि त्यो भएन। र बाँकी चाहिँ आफ्नो मेजर त हुनै पऱ्यो नि। जस्तै म फर इक्जाम्पल मैले म्याथमा ग्रेजुएट हुँदाखेरि नि मसँग के थियो भन्दाखेरि क्याल्क 1 2 3 तिनटै लिएको थिएँ होइन। र त्यसपछि डिफ्रेन्सियल इक्वेसन लिएको थिएँ, स्ट्याट एन्ड प्रोभाबिलिटी लिएको थिएँ, अनि त्यसपछि इन्ट्रोडक्सन टु प्रुफ लिएको थिएँ, त्यस्तै मोडर्न अल्जेब्रा नै हुन्थ्यो, तर मैले लिइनँ। मोडर्न अल्जेब्राको ठाउँमा मैले चाहिँ टोपोलोजी लिएको थिएँ अनि हिस्ट्री अफ म्याथ नै लिएको थिएँ होइन। त्यो कुराहरू चाहिँ रिक्वायर हुँदो रहेछ कि। अनि त्यस्तै कम्प्युटर साइन्समा छ भने त्यसकै हुन्छ, अपरेटिङ सिस्टम होला, प्रोग्रामिङ होला, एडभान्स प्रोग्रामिङ होला, अनि अर्को त्यो डिस्क्रिट म्याथ हुन्छ नि त्यो हुन्छ। अनि
अनि एउटा कुरा चाहिँ अब जस्तै सिपिए जस्तै कोही एकाउन्टिङ नेपालमा एकाउन्टिङ मेजर गरिरहेछ, त्यो बिबिए गरिरहेछ।
ए ओके सो त्यो कुरा यदि फर इक्जाम्पल नेपालमा युजली मान्छेहरूले पढ्ने भनेको बिबिए र बिबिएस होइन, यदि त्यो पढेर युएस चाहिँ मास्टर गर्न आयो, for example master in economics होला अथवा अकाउन्ट होला अथवा ट्याक्सेसन होला अथवा सर्टेन त्यही लाइक भनौँ न म्यानेजमेन्ट अथवा फाइनेन्स सम्बन्धी कुनै उसमा मास्टर गर्न आयो होइन, अनि मास्टर गरिसकेपछि if he or she wants to have the CPA license अथवा सिपिए इक्जाम चाहिँ एटेन्ड गर्न खोज्यो भने त्यसको लागि चाहिँ के छ क्राइटेरिया?
अब के गर्न सकिन्छ भने जस्तै युएसएमा आइसकेपछि अब कि जस्तै त्यहाँ ब्याचलर गरेको छ भने यहाँको ब्याचलर यहाँ फेरि सबै युनिभर्सिटीले एक्सेप्ट गर्छ गर्दैन होइन। अनि यस्तो पत्ता लगाउने कुन युनिभर्सिटीले एक्सेप्ट गर्छ। अनि त्यसपछि यहाँ मास्टर गऱ्यो, अनि मास्टर गरेपछि अब त्यही अनुसार बुझ्ने कलेजमा जस्तै मैले सिपिए गर्नु छ अनि कुन कोर्स लिँदा कलेजको काउन्सिलिङ त्यो डिपार्टमेन्ट हुन्छ के के हुन्छ होइन, त्यहाँ गएर बुझ्यो कि होइन मलाई सिपिए गर्नु छ अनि के गर्दा ठिक हुन्छ, उनीहरूले पनि त्यो एउटा राम्रो एडभाइस दिन्छ त्यहाँ।
ए ओके, सो
अनि अर्को के गर्न सकिन्छ भने जस्तै यहाँ जस्तै न्युयोर्क सिटीको चाहिँ हामी न्युयोर्कमा चाहिँ नास्मा भन्ने छ एउटा एकाउन्टिङ बोर्ड, न्युयोर्क सिटी होइन त्यो अल ओभर युएस नै हो।
ओके रोक्नु।
अनि त्यहाँ आफ्नो ट्रान्सक्रिप्ट पठाउने अनि उनीहरूले हेरिदिन्छ जस्तै म इलिजिबल छ कि छैन सिपिए इक्जामको लागि बस्नुको लागि।
ओके ए ए
अनि त्यसरी पनि गर्न सकिन्छ। अनि उनीहरूले भनिदिन्छ तिमीलाई कि यो क्रेडिट सर्ट छ भनेर क्या। अनि त्यो क्रेडिट जुन सर्ट क्रेडिट छ नि त्यो तिमीले अनलाइन क्लास गरेर या कुनै मेथड अरू मेथडले पनि त्यो लिन रजिस्टर्ड हुनु एक्रेडिटेड हुन्छ नि कोर्सहरू, अनलाइन कोर्स जस्तै कुनै युनिभर्सिटीको अनलाइन कोर्सहरू हुन्छ, त्यस्तो लिएर पनि गर्न सक्छ त्यो क्रेडिट पुगाउनको लागि क्या।
ए त्यो चाहिँ लिनु पऱ्यो। ओके अँ अँ ओके। सो तर त्यसमा चाहिँ यस्तो हुँदैन, जस्तै कोर्सेरा युडेमीहरू तिनीहरूबाट लिएको चाहिँ मान्दैन होला है, किनभने नि
त्यो थाहा भएन। त्यसमा पनि अब जस्तै राम्रो युनिभर्सिटीको छ भने त मान्छ होला त्यो,
ए होइन होइन, कोर्सेराहरूको त इन्डिपेन्डेन्ट हुन्छ नि, किनभने मैले नि त्यो बरुच कलेजको क्या।
त्यस्तो चाहिँ मान्दैन होला जस्तो लाग्यो मलाई। जस्तै युनिभर्सिटीको कोर्सहरू हुन्छ नि, जस्तै एकाउन्टिङ कोर्स रिलेटेड केही छ भने अनि त्यस्तोमा चाहिँ मान्छ जस्तो लाग्यो।
ए ओके, सो किनभने मैले अस्ति त्यो बरुख कलेजको उसलाई मैले मेल गरेको थिएँ कि मेरो फाइनेन्स क्लास पुगेको छैन भनेर प्रिरिक्विजिटमा।
अँ,
सो मैले युडेमी अथवा कोर्सेराबाट लिँदा हुन्छ कि हुँदैन भन्दाखेरि अँ हुँदैन भने चाहिँ एटलिस्ट त्यसको नि क्रेडिट काउन्ट हुनु पऱ्यो कि, किनभने कोर्सेराबाट लिएको क्रेडिट काउन्ट हुँदैन नि त।
ए
तर मैले कुनै पनि यो के भन्छ सिटी कलेजहरूबाट लिएँ भने नि लाइक त्यसबाट जस्तै लागार्डिया भयो अथवा क्विन्स कलेज अथवा ब्रुकलिन कलेज अथवा कुनै जुनसुकै कलेजबाट पनि अनलाइन क्रेडिट लियो भने नि बल्ल काउन्ट हुँदो रहेछ अरे।
अँ अँ अँ।
ओके, सो सिपिएको लागि चाहिँ ब्याचलर पास हुनु पऱ्यो र त्यस्तै त्यसको प्रिरिक्विजिट क्लास पनि कम्प्लिट हुनु पऱ्यो। तर जुन मैले एफआरएमको कुरा गरेको थिएँ नि, रिस्कको हो क्या, त्यो रिस्कको लागि के हुन्छ भन्दाखेरि +2 दिइसकेपछि पनि गर्न मिल्छ, तर त्यसको लागि नि एटलिस्ट 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स चाहिँदो रहेछ अरे। अनि सो अब 2 वर्षको इन्टर्नसिप हुन्छ कि 2 वर्षको वर्क एक्सपिरियन्स त्यो लिएर बल्ल लाइक त्यो लिएर होइन भन्दा पनि नि लाइसेन्स लिइसकेपछि पनि 2 वर्षको एक्सपिरियन्स हुन्छ नि, अनि बल्ल चाहिँ इलिजिबल हुँदो रहेछ क्या त्यो एफआरएम अथवा risk as a risk manager काम गर्नलाई। सो अब हाम्रो सर्ट एन्ड स्विट डिस्कसन पछि चाहिँ फेरि म अहिले चाहिँ हामी ग्रोसरी गर्न चाहिँ धेरै त ग्रोसरी होइन, हल्का फुल्का गर्न चाहिँ दाइको लागि not for me जाँदैछौँ की फुडमा होइन।
ल साथीहरू, हामीहरू के के ग्रोसरी गर्छ,
हुन धेरै ग्रोसरी गर्दैनौँ किनभने ब्याग स्याग केही नि ल्याएको छैन।
तर यहाँ धेरै एक्सपेन्सिभ छ होइन। अनि बी कसन अनि
तर ग्रोसरी गर्नुभन्दा अगाडि त्यहाँ एक ब्लक हिँडेर आउने कि के गर्ने, बल्ल एक दुई ब्लक उताबाट हिँडेर आउँछु नि, त्यसपछि बल्ल यहाँ केही सिकिन्छ।
हेर्नुभन्दा अगाडि हुन्छ त्यहाँबाट आऊ अनि ग्रोसरी।
सो गाइज अब पढाइको बारेमा धेरै नसोधौँ, नत्र फेरि मेरो प्रायः जसो भ्युवरहरू चाहिँ लाइक के भनौँ अब तिनीहरू चाहिँ रिसेन्ट हाई स्कुल ग्रेजुएट हुन्छ अथवा हाई स्कुल रनिङ स्टुडेन्टहरू छन् होइन। तिनीहरूलाई धेरै पढाइ पढाइ भन्यो भने भन्छ के कुरा गरेको भनेर। So let's talk about the experience that we are having in the New York City भनेर होइन। सो दाइ तपाईँ न्युयोर्क सिटीमा बसेको कति भयो र?
कति भन्नु पर्यो, लाइक लगभग कति 7-8 वर्ष।
ओ सो 8 वर्ष, 4 वर्ष त मेरै भयो होइन।
अँ,
4 वर्ष हुन हुन लाग्छ, लाइक 1-1.5 महिना होला, तर अलमोस्ट 4 वर्ष मेरो पनि भयो।
सो तपाईँलाई सिटी कस्तो लाग्छ, बेस्ट पार्ट के लाग्छ, वर्स्ट पार्ट के लाग्छ, च्यालेन्जेसहरू के छ र अरू सिटीमा छैनन् यहाँ चाहिँ के छ त्यस्तो के भन्छ नि एउटा स्पेसल फाइदा यो सिटीमा बसेको?
अब सुरुमै न्युयोर्क सिटीमै आएर पनि होला मलाई न्युयोर्क सिटी मन परेको। अनि ओभरअल सबै कुरा ठिक छ। अनि अब जस्तै गुड पार्ट के लाग्छ भने तिमीलाई अब यहाँको ट्रान्जिट राम्रो छ।
बेस्ट पार्ट चाहिँ के लाग्छ तपाईँलाई सिटीको? ओके
अनि जस्तै कम्युनिटी पिपलहरू धेरै छन् यहाँ।
ओके
अनि जस्तै ग्रोसरी किन्नु पऱ्यो या केही कुनै इभेन्ट अर्गनाइज भयो भने होइन, त्यहाँ आफ्नो कम्युनिटीको मान्छेहरू पनि धेरै आउँछन्।
ओके,
अनि त्यहीहरू हो, अपर्च्युनिटी धेरै छ अरू ठाउँको तुलनामा।
या त्यो चाहिँ करेक्ट हो, किनभने न्युयोर्क सिटी भनेको त सिटी अफ इमिग्रेन्ट होइन। यहाँ चाहिँ लाइक हरेक दुनियाँको लाइक यो वर्ल्डको नि हरेक देशको मान्छेहरू यहाँ छन् होइन। अनि त्यसपछि यहाँ डाइभर्सिटी पनि धेरै छ र आफ्नो कम्युनिटी पनि छ क्या। फर इक्जाम्पल मलाई लाग्छ युएसमा आफ्टर टेक्सस हो कि सायद फर्स्ट उसमै नेपाली डायस्पोरा नि है, लाइक नेपालीहरू के सबभन्दा बढी बस्ने भनेको सिटी न्युयोर्क सिटी नै होला। टेक्ससको डालस अथवा अस्टिन पछि आउँछ होला, तर फर्स्टमा चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ न्युयोर्क नै आउँछ होला। इफ फर्स्टमा नभए पनि सेकेन्डसम्म चाहिँ स्योर नै हो क्या। अनि यहाँ आफ्नो कम्युनिटीको मान्छेहरू पनि पाइन्छ। एउटा नेपाली भयो, नेपालीको पनि सबसेट भनौँ न, जस्तै अब लाइक पूर्वेली हुन्छ, पश्चिमेली हुन्छ, त्यसो सुदूरपश्चिमको हुन्छ। यहाँ सबको आफ्नो समाज छ क्या, आफ्नो सोसाइटी छ क्या। जस्तै धादिङ सोसाइटी भयो, रौतहट सोसाइटी भयो, तराई सोसाइटी भयो, त्यस्तो नि लाइक ऊ छ क्या। अनि सो के भनेर क्या, तर हामी त्यहाँ कनेक्सन त बनाउँछौँ नि त, नेटवर्किङ बनाउँछौँ। मेबी हुन समटाइम गाह्रो साह्रो पर्दाखेरि like that person is the one who is like in front of you.
होइन, यस्तो हुन्छ, धेरै अर्गनाइजेसन भयो भने डिस्ट्र्याक्सन धेरै हुन्छ। अनि कसले हेल्प गर्ने के गर्ने जस्तो हुन्छ। अनि फन्ड एलोकेट गर्न पनि उसलाई गाह्रो हुन्छ।
ए अँ त्यो चाहिँ हो।
अनि एउटा अर्गनाइजेसन भयो भने उसले सबै कुरा राम्ररी हेर्छ नि त। बरु एउटै अर्गनाइजेसनमा छुट्टै छुट्टै डिपार्टमेन्ट बनाउने, अनि एउटा डिपार्टमेन्ट हरेकलाई आफ्नो आफ्नो त्यो जब दिने कि यो गर्ने त्यो गर्ने भनेर, त्यो बेटर हुन्छ जस्तो लाग्यो मलाई।
होइन, मैले धेरै अस्ति जस्तै अस्ति एउटा मैले फेसबुकमा पोस्ट हेरेको थिएँ कि त्यो मगर सोसाइटीको थियो कि। अनि सो त्यो मगर सोसाइटीले के गर्थ्यो भन्दाखेरि certain like graduate, certain under grad स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप दिने क्या, $500 होस्, $1000 होस्। तर त्यसको लागि नि त्यो मगर सोसाइटीको मेम्बर हुनैपर्छ क्या। र त्यो मेम्बर हुनको लागि पनि सर्टेन अमाउन्ट पे गर्नुपर्छ क्या, 25 कि $30 कति थियो, त्यो अमाउन्ट पे गरेपछि मात्र मेम्बरसिप पाइन्छ र मेम्बरसिप पाएपछि मात्र हो त्यो लटरी सिस्टममा पाउने कि त्यो स्कलरसिप पाउँछ कि पाउँदैन भनेर। सो हामी हेर्दा हेर्दा यता 41 स्ट्रिटमा आइसक्यो होइन, तर हामी फर्किनुपर्छ जस्तो छ। कताबाट यताबाट फर्किनुपर्छ।
यताबाट जानु ट्रेनको पनि।
सो अब हामी यताबाट जाँदैछौँ ट्रेन स्टेसन मुनि मुनि होइन। अघि चाहिँ हामी बेस्ट पार्ट भन्दै थियौँ नि न्युयोर्क सिटीको के बेस्ट पार्ट हो भन्दाखेरि यहाँको कम्युट होइन। यहाँको एमटिए जुन छ नि, लाइक सबवे हुन्छ, ट्रेन हुन्छ अथवा बस हुन्छ, त्यो चाहिँ 24/7 हो। तर 10-11 बजीसम्म 12 बजीसम्म चाहिँ राम्ररी काम गर्छ। आफ्टर 12 र 5 बजीसम्म बिहानको अथवा 6 बजीसम्म बिहानको चाहिँ उनीहरू अलिक स्लो हुँदो रहेछ क्या। र लाइक अहिले चाहिँ जुनसुकै ट्रेन पनि हरेक 2 मिनट 3 मिनट 4 मिनटमा आउँछ होइन, तर राति चाहिँ 10 मिनटमा 20 मिनटमा आउँछ क्या। सो त्यो एउटा मेजर च्यालेन्ज भयो होइन लेट नाइट ट्राभल गर्दाखेरि। तर यहाँ उबरहरू पनि मजाले जतिखेर पनि पाइन्छ होइन। सो त्यसले गर्दाखेरि पनि होला क्या सिटीको मान्छेहरू चाहिँ 24/7 लाइक काम गर्ने। यसको मतलब यो होइन कि 24 घन्टा काम गर्ने कि, लाइक हाफ मान्छे चाहिँ बिहान काम लाइक दिनभरि काम गर्छ, हाफ मान्छे चाहिँ राति काम गर्छ त्यो। सो गाइस अहिले चाहिँ हामी फेरि यो ट्रेन स्टेसन आइसकेको छ होइन। ट्रेनमा त चढ्दैनौँ, तर हामी फेरि यतै यो के भन्छ क्विन्स बुलेभार्ड, जुन यो बाटोको नाम चाहिँ क्विन्स बुलेभार्ड हो क्या, त्यही थ्रु फेरि जान्छौँ त्यही किफुडमा, अनि त्यहाँबाट घर फर्किन्छौँ। सो एउटा जुन मैले 2 माइल्स हामी ट्राभल गर्छौँ भनेको थिएँ, त्यो चाहिँ सक्सेसफुली 2 माइल चाहिँ हामी ट्राभल गर्ने नै छौँ के यो थ्रु गयो भने। सो यो चाहिँ यहाँको सबवे हो जहाँ चाहिँ 7 ट्रेन चल्छ। अब सबवे भन्दाखेरि जमिन मुनि हो, तर यहाँ चाहिँ अलिक माथि माथि नै चल्दो रहेछ यो ट्रेन चाहिँ, अरू ट्रेनहरू चाहिँ मुनि मुनि जाँदो रहेछ। सो गाइस अब चाहिँ हामी अलमोस्ट आउनु लाग्यो होइन त्यो।
बाजेको सेकुवा उयो कुन
सो अब हाम्रो नजिक चाहिँ नेपाली एउटा रेस्टुरेन्ट रहेछ क्या, Nepali franchise restaurant, the famous restaurant called बाजेको सेकुवा होइन।
famous restaurant.
यो बाजेको सेकुवामा चाहिँ एकदम मिठो खाना पाउँछ, हामीले भर्खर हिजो आएर खाएको थियौँ। सो अलमोस्ट एभ्री डे त नभनौँ, तर मोस्ट अफ the day pack नै हुँदो रहेछ।
अनि मलाई लाग्छ न्युयोर्क सिटीमा चाहिँ one of the best, the best त नभनौँ तर वान अफ the best खाना।
हिजो झन् धेरै
र मलाई लाग्छ यदि टप यत्तिकै पुल नै गऱ्यो भने नि लगभग लगभग टप 1, टप 2, टप 3मा चाहिँ स्योर नै आउँदो रहेछ कि यो रेस्टुरेन्ट। अनि it is best known for its best food, best service र अर्को चाहिँ हाइजिनमा पनि राम्रो आउँछ कि। अनि प्लसमा यो चाहिँ अलि स्पेसियस पनि रहेछ, कम्फोर्टेबल पनि रहेछ बस्नको लागि। सो मलाई चाहिँ कसैले सोध्यो भने, मलाई कसैले भन्यो भने यो कुनै पेड प्रमोसन होइन, तर म चाहिँ सजेस्ट गर्छु कि you have to visit बाजेको सेकुवा के।
प्रिमियम प्रमोसन पनि गर्दै थियो।
यहाँ अरू पनि रेस्टुरेन्टहरू छन्, तर म चाहिँ उसलाई नै बढी स्ट्रेस दिन्छु कि यही रेस्टुरेन्ट नै आऊ भनेर। So this is the restaurant होइन, हामी this is the grocery store होइन, त्यहाँ चाहिँ हामी जान्छौँ, best known for the key food. अनि यो चाहिँ हाम्रो लोकेसन सनी साइड होइन, हामी यो स्ट्रिटमा त बस्दैनौँ तर यहीँ नजिकै बस्छौँ। ल so let's visit the store.
त्यो सरी साइड।
यताबाट पनि खोज्छु नि त।
Okay, I'll take the basket right now. पाउँदैन एभोकाडो।
सो यो चाहिँ हामी स्टोरमा छौँ होइन। Let's see दाइले के के चाहिन्छ। मलाई त जहाँसम्म लाग्छ दाइले धेरै चाहिँ कुरा त लिनु हुँदैन, हामीसँग ब्याग छैन, त्यो यहाँको प्लास्टिकको ब्यागले धेरै सामान त अट्दैन, तर लाइट लाइट सामान चाहिँ अट्छ। So let's see what you want. के चाहियो? अभोकाडो। ओ सेट, अहिले तिनवटा अभोकाडोलाई $5 परिरहेको छ गाइस, जुन चाहिँ ठिकै छ, not bad. एक समयमा $3 $4 पनि पर्दछ। यो त कुहिएको छ त, धेरै सफ्ट छ,
धेरै यो पाकेको।
यो पनि धेरै सफ्ट छ। सो अभोकाडो लिँदाखेरि एउटा ट्रिक म सिकाइदिन्छु, यो यस्तो सेप छ नि
जस्तै भोलि खानु छ भने धेरै त्यो सफ्ट लिनु भएन।
त्यो त र यो सेप चाहिँ गोलोवाला भन्दा पनि लामोवाला लिनुपर्छ कि, अलि अलि ओभल सेप भएको कि।
यो ठिक्क जस्तो
गोलो सेप भएकोमा नि त्यो भित्रको ऊ हुन्छ नि बिउ, त्यो चाहिँ ठुलो हुँदो रहेछ कि। सो मासु चाहिँ अलिक कम आउँदो रहेछ। तर यो जुन अन्डा जस्तो सेप हुन्छ नि त्यसमा चाहिँ यस्तो अन्डा जस्तो सेपमा चाहिँ बिउ अलिक सानो हुन्छ। सो धेरै नै मसला आउने भयो।
यही दुई